मैले प्रस्ताव गर्नु पर्यो यहाँहरूलाई। जस्तो हरिबोल दाहाल 1 नम्बरमा, ठिक छ, ताली बजाउनु होला। 2 नम्बरमा दीपक आचार्य, 3 नम्बरमा अम्बिका दाहाल, 4 नम्बरमा ईश्वरी दाहाल, 5 नम्बरमा लक्ष्मी दाहाल, 6 नम्बरमा नानु बस्नेत, 7 नम्बरमा अन्जु दाहाल, 8 नम्बरमा शिवप्रसाद दाहाल, 9 नम्बरमा गोकुल दाहाल। उहाँहरूले चाहिँ यो माइनोटमा सही गर्नुपर्ने हो। यो प्रस्ताव पास भएको हुनाले सबैजनालाई करकल ध्वनिका साथ निर्णय पुस्तिकामा हस्ताक्षर गर्ने 9 जना चयन भएकोमा ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिको तर्फबाट 80-81 को वार्षिक प्रतिवेदन उप छलफल गरी योजना पेश गरेको हुनाले यसमा कुनै टिप्पणी केही भएदेखि आफ्नो टिप्पणी सहित राखिदिनु हुन र पास भएको छ भने ताली बजाएर पास गरिदिनु हुन अनुरोध गर्दछु। सञ्चालक समितिको अध्यक्षले राखेको जुन टिप्पणीमा यसलाई हामी पास गर्ने कि यसलाई छलफलको विषय ल्याउनु पर्ने छ तपाईँहरूले? यसलाई पनि पास भएको म जानकारी गराउँदछु। त्यसै गरी लेखा परीक्षणको जुन टिप्पणीमा माथि पनि केही छलफल गर्नुपर्ने छ भने छलफलमा प्रवेश गरौँ, होइन ठिक जस्तो लाग्छ भने यसलाई पनि ताली बजाएर पास गरिदिनु होला। त्यसै गरी कोषाध्यक्षको जुन प्रतिवेदन छ त्यसलाई पनि पास गर्नको लागि ठिक छ भने ठिक भन्नुहोला, ठिक छैन भने यसलाई पनि आफ्नो विचारसहित राख्नुहोला। यो ठिक छ कि ठिक छैन, यसलाई पास गर्ने कि फेल गर्ने? ल पास गर्ने भए ताली बजाइदिनु होला। चालु आर्थिक वर्षमा लेखा परीक्षण नियुक्त गर्ने केशव पाण्डे एन्ड एसोसिएटका सिए केशव पाण्डेलाई हामी 1 लाख रुपियाँ पारिश्रमिक दिने गरी सिएलाई हामी नियुक्ति गर्दैछौँ। यसलाई के गर्ने? वर्षको उहाँले हामीलाई कार्यक्रमहरूदेखि अरू अरू पनि गर्नुहुन्छ, हाम्रो ऋणको पनि बनाइदिनुहुन्छ। त्यो हिसाबले गर्दा हामीले अहिले यसलाई पास गर्ने भने पास गर्नुपर्ने हुन्छ, होइन भने अर्को ल्याएर फेरि अर्कोलाई राख्नुपर्ने हुन्छ है। हामी पारिश्रमको लागि उहाँ घटाउनलाई अनुरोध गर्ने भोलाजीले भनेको हिसाबले त्यो सहित हामी पास गर्ने। ल हामी पारिश्रमको लागि उहाँलाई घटाउनलाई अनुरोध सहित पास गर्ने। यो मैले यहाँ लेखिसकेँ। संस्था एकीकरण गर्ने भन्ने सम्बन्धमा हामीले मर्जमा जाने कि नजाने, अरू संस्थाहरूसँग हामी कहाँ आउने अथवा हामी जाने कि नजाने? ल यो पनि भयो। संस्थाको विनियम, आन्तरिक नीति कार्यविधि संशोधन गरी पारित गर्ने, यसमा हाम्रो विभिन्न विषयमाहरूमा छलफल भएको हुन्छ, यहाँ कर्मचारीहरूले बनाएको हुन्छ, त्यो विषयहरू पनि हामीले छलफलमा ल्याएर पास गर्नुपर्छ। विनियम संशोधन गर्ने विषयमा विनियम संशोधन गर्ने कि नगर्ने हामी? ल यो पनि पास भएको गर्यो। जस्तै अब हाम्रो कोष तथा लाभांश वितरण सम्बन्धमा भनेको छ, मैले अहिले पनि कुरा राखिसकेँ। हामीले अहिले पनि 5% नाफा खुवाउन सक्ने अवस्थामा हामी छौँ, जसले दियो भने पनि। तर लास्ट समयमा सिएले त्यसलाई लगेर अर्को वर्ष बाँड्ने गरी झगडा कोषमा त्यो हामीले खान पाउने नै पैसा हो, अर्को वर्ष बाँड्ने गरी राख्नुहोस् भनेर त्यो झगडा कोषमा त्यसलाई स्थानान्तरण गरिदिएको हुनाले हामीले अहिले कुनै पनि सेवा सुविधाहरू हामीले वितरण गर्न सकिएन। त्यसको लागि म क्षमा माग्दै तपाईँहरूलाई अर्को वर्ष हामीले खाइ पाइ आएको भन्दा घटी नहुने गरी बोनस खुवाउने प्रतिबद्धता व्यक्त गर्दछु र अब आगामी वर्षमा हामी दसैँ अगाडि नै साधारण सभा गरेर दसैँमा नै खातामा पैसा हालिदिने पनि व्यवस्था गर्दछु। लेखा समिति, सञ्चालक समिति, ऋण उपसमिति, महिलाहरूले जुन भत्ता लिने हुन्छ कार्यक्रम गरे बापत अहिले मैले यहाँ किताब भनिसकेँ, यहाँ कोषाध्यक्षको कुरामा पनि आयो अनि हाम्रो लेखा समितिको पनि आयो, त्यो 2500 र 750 लिने गरेको छ। यसलाई कायम।
राख्ने अथवा नलिने अथवा बढाउने, यसमा हामीले छलफल गरेका छौँ। यसैलाई कायम गर्ने कि यसलाई नगर्ने कि के गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। त्यो हिसाबले गर्दा यो मिटिङ भत्ताहरू जुन लिँदै आएको छ त्यसलाई पास गर्ने कि नगर्ने, ल त्यसलाई पनि ताली अलिक ठुलो स्वरले बजाउँ, किनभने यहाँ मिडियाहरू खिचिरहेका हुन्छ। अब हामी विविधको अब गैर ब्याङ्किङ सम्पत्ति भनेको हामीले लिलाम गरेर उठाएर ल्याएको सम्पत्तिहरू छ नि, त्यो हाम्रो हामी सबैजनाको सेयर होल्डर बचतकर्ताहरूको सम्पत्ति हो। त्यसलाई हामीले आधा आधी बेचिसकेका छौँ विशेष साधारण सभा बोलाएर। अब फेरि यो साधारण सभाले त्यो सम्पत्ति बेचेर तपाईँ हाम्रो सम्पत्ति फिर्ता गर्ने, सुरक्षण गर्ने, त्यसलाई सुनिश्चित गर्नेको लागि हामीले जुन लिलाम गरेर आएको सम्पत्तिहरू पछि पनि आउँछ, त्यसलाई चाहिँ हामीले यत्रोसित हाम्रो विधानमा संशोधन भइसकेको छ। त्यो गैर बैंक सम्पत्तिहरूलाई बिक्री वितरण गरी हाम्रो सेयर सदस्यहरूलाई पैसा तिर्ने कि नतिर्ने भन्ने विषयमा हो। त्यसलाई हामी जग्गा बेच्ने कि नबेच्ने भन्ने कुरा हो। यो त्यो बेचेर हाम्रो सेयर सदस्यहरूलाई पैसा तिर्ने, लाभांश खुवाउने सबै कामहरू हुन्छ है। अब अर्को हाम्रो यहाँ आएको छ, जस्तो अहिले हामीलाई समस्या पनि परेको, अब यहाँ हाम्रो ठुलो ऋणी त्यो अब एउटा दुर्घटना भनौँ, त्यो दुर्घटनाबाट हामी टरियो, त्यो हिसाबले गर्दाखेरि त्यसमा ठुलो पैसा परेको थियो। रजवीर बोहरा लगायतका 5-6 जना ऋण समितिको उहाँ सदस्य पनि हो, उहाँले राखेर ऋण पैसा लिएर जानुभएको थियो। त्यो पैसामा हामीले मुद्दा मामला गरेर ल्याएर उठायौँ। अब त्यस पछाडि त्यो ऋणीले अहिले हामीलाई छुट देऊ, यसो गर्छु उसो गर्छु भनेर हामीलाई भनिरहेका छ। उसलाई हामी छुट दिने कि नदिने, त्यसलाई हामीले छुट दिने कि नदिने, त्यो हिसाबले पनि त्यो तपाईँहरूले त्यसलाई छलफल गर्नुहोस् होइन। हामीले दिन मिल्ने जति छुट दिन्छु भन्दाखेरि उहाँलाई त्योभन्दा बढी जुन दिनै नमिल्ने, तपाईँहरूको पैसा आफ्नो खाइ नखाइकन जोगाएर राखेको पैसा मैले छुट दिने अधिकार छैन। मैले दिन मिल्ने अधिकार छुट तपाईँहरूले जति मलाई अधिकार दिएको थियो त्यो छुट म दिन्छु भनिसकेका थिएँ, तर त्यसले नपुगेर उहाँलाई धेरै भारी छुट, एकदमै ठुलै छुट चाहिने, त्यो हिसाबले गर्दा हामीले छुट गर्न नसक्ने अवस्थामा छुट दिने कि नदिने, छुट नदिने। यसलाई एकदम ठुलो स्वरले तपाईँहरू भन्नुहोस् है, फेरि भोलि यता ल।
परिश्रम परेको छ त्यसमा कसलाई थाहा छ? किन छोड्ने? उहाँहरू अनि हामी छोडिदिने दिँदैन।
अब हाम्रो सञ्चालक समिति र लेखा समितिको जुन निर्वाचन प्रक्रिया छ, यो निर्वाचन प्रक्रियाको लागि हाम्रो यो निर्वाचन अधिकृत सुशील फुयाललाई नियुक्ति गरेको थियौँ। अब उहाँको कान्छी आमा आज स्वर्गारोहण हुनुभयो, त्यसैको लागि कान्छी आमा स्वर्गारोहण भएको हुनाले कान्छी आमाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्तको लागि हामी 1 मिनट उभिएर मौन धारण गर्दै अब हामी 1 मिनट उहाँको कान्छी आमाप्रति मौन धारण गरौँ। सुरु। धन्यवाद। अब म यो माइक निर्वाचन मण्डललाई दिन चाहन्छु। हाम्रा सदस्यहरू प्रितम कुमार दाहाल अगाडि आउनुहोला र निरु दाहाल पनि अगाडि आउनुहोला। हाम्रो चुनावको गतिविधि जे जस्तो भएको छ त्यसलाई यहाँ तपाईँले प्रस्तुत गरिदिनको लागि म निरु दाहाललाई माइक हस्तान्तरण गर्दछु।
सम्पूर्णलाई फेरि पनि नमस्कार मेरो तर्फबाट। निर्वाचन समिति संयोजक सुशील फुयालज्यूको कान्छी आमाको असामयिक निधन भएको कारणले गर्दा यस कार्यक्रम उपस्थित हुन सक्नु भएन। त्यसकारण उहाँको प्रतिनिधित्व गर्दै म निर्वाचन समितिको सदस्य निरु दाहाल सहित सम्पूर्ण शेष सदस्यहरूले तर्फबाट उहाँको शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। के भयो? निर्वाचन नतिजा सम्बन्धी सूचना। हाम्रो यो निर्वाचन चाहिँ 14 गतेदेखि हामीले सुरु गरेका हौँ। यस संस्थाको 17औँ वार्षिक साधारण सभामा सम्पन्न भएको निर्वाचन सञ्चालन समिति पदाधिकारीको 7 पद तथा लेखा सुपरिवेक्षण समितिको 3 पदसहित घोषणा गर्दछु। सञ्चालक समितिको 7 पद निर्वाचित उम्मेदवारमा हाम्रो रुद्रप्रसाद चापागाईं अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई पनि शुभकामना पनि। त्यसै गरी गीता सुवेदी राई उपाध्यक्षमा उहाँलाई बधाई छ धेरै धेरै। त्यसरी मधु केसी हाम्रो सचिव पदमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै शुभकामना। कोषाध्यक्ष पदमा हुनुहुन्छ हाम्रो बाबु विनोद चापागाईं, उहाँलाई पनि धेरै धेरै शुभकामना। कृष्ण प्रसाद दाहालज्यू सदस्यमा हुनुहुन्छ, उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना। सदस्यमा हुनुहुन्छ रूपक दाहालज्यू, उहाँलाई पनि धेरै धेरै शुभकामना। त्यसरी सागर श्रेष्ठ हुनुहुन्छ सदस्यमा, उहाँलाई पनि धेरै धेरै शुभकामना। त्यसै गरी हाम्रो लेखा समितिका 3 पदको निर्वाचित उम्मेदवार हुनुहुन्छ सुरेश प्रसाद दाहाल संयोजक, उहाँलाई पनि धेरै धेरै शुभकामना। कृष्णबहादुर दाहालज्यू सदस्य, उहाँलाई पनि धेरै धेरै शुभकामना। शैलेन्द्र कुमार चापागाईं उहाँ सदस्यमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै शुभकामना। उहाँलाई अब आएका कालहरूमा कति वर्ष उ गर्नुहुन्छ, 3 वर्ष र 4 वर्ष हुन्छ, 4 वर्ष चाहिँ हाम्रो संस्थालाई माथि उठाएर सबै सेयर सदस्यलाई चित्त बुझ्ने गरी यो पदमा बसेर सबै सेयर सदस्यलाई चित्त बुझ्ने गरी बसेर आफ्नो कालहरू सफल पार्नु भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्ण निर्वाचित सदस्यहरूलाई। अब म यसै गरी नवनिर्वाचित अध्यक्षलाई आफ्नो केही भनाइ राखिदिनु हुन अनुरोध गर्छु।
सम्पूर्ण
ल दादालाई ल ताली दिउँ।
सेयर सदस्य महानुभावज्यूहरू र आजको यो आकर्षणमा उपस्थित हुनुभएका हाम्रो ब्लड डोनेसनबाट आउनुभएका हाम्रा अतिथि मित्रहरू, दन्त शिविरबाट आउनुभएका डेन्टिस्टहरू र यहाँ अति नै हामीले सम्मान गर्न लायक हाम्रा अग्रज बुवा आमाहरू वृद्ध आज हामीले जसलाई सम्मान गरेका छौँ उहाँहरू सबैमा म रुद्रप्रसाद चापागाईंको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज तपाईँले यो सेयर सदस्य महानुभावहरूले जुन यो निर्वाचन गर्नुभएको छ, मलाई एउटा यो तेजविनायक सहकारीको जिम्मा दिनुभएको छ, त्यसको लागि यहाँहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु। साँच्चै नै भन्दाखेरि म विगतमा पनि यस्तै यस्तै सहकारीको क्राइसिस भएको अवस्थामा कस्तुरी सहकारी संस्थामा म उपाध्यक्ष थिएँ। हाम्रो त्यति बेला एकजना लामिछाने हाम्रो व्यवस्थापकले चाहिँ नि लगभग 4 करोड 20 लाख रुपियाँ चाहिँ नि हिनाबिना गरिदिनु भएछ। अनि हाम्रो सहकारी त्यति बेला त्यो ढल्ने अवस्था पुग्यो र सबै मान्छेहरू एकदम अत्यासमा हुनुहुन्थ्यो। अनि त्यति बेला के गर्ने भनेर धेरै मान्छेहरू चिन्तित पनि हुनुहुन्थ्यो। सहकारी डुब्यो, अब हाम्रो सम्पूर्ण लगानीहरू गयो। त्यस पछाडि हामी केही साथीहरू त्यहाँ मिल्यौँ, बस्यौँ र अब हामी यो समाजकै नागरिक भएको हुनाले समाजमा हिजो हामीले उत्तरदायी जुन वहन गरिराखेको थियौँ उहाँहरूलाई चित्त दुखाउनु हुँदैन भनेर हामीले एउटा वातावरण बनायौँ। र मेरो यो अहिले मनमुरी सहकारी भएको ठाउँमा लगभग 5 रोपनी जग्गा थियो। मैले जिल्ला सहकारीमा चाहिँ नि त्यति बेला 2 करोड रुपियाँ लिएर आएर त्यो सहकारीमा राखेर हाम्रो विनय जुन अहिले स्वर्गीय हुनुभयो, विनयलाई चाहिँ नि अध्यक्षको जिम्मा दिएर म उपाध्यक्ष भएँ र त्यहाँ सञ्चालन गर्दै जाँदाखेरि अहिले त्यो संस्था 1 अरबको हाराहारीमा आदान प्रदान भएको छ र अहिले सबै सन्तुष्टि हुनुहुन्छ। आज यो संस्थामा त्यसरी डुबेको छैन, यो संस्था त्यसरी अगाडि बढेको छैन, कसैले यहाँ हिनाबिना गर्नुभएको छैन।
हामीले त्यति बेला के गर्यौँ भन्दाखेरि यो संस्थाले मैले अहिलेसम्म बुझेको अनुसार तत्काल अवस्थामा लोन लिन मान्छेले डराउनु भएको थियो। जसले बढी लोन लिन चाहनुहुन्थ्यो त्यसलाई लोन दिने र उहाँहरूको जग्गा धरोटीमा राखेर हामीले लोन प्रभाव गरे। प्रभाव गरिसकेपछि तपाईँको के भयो भन्दाखेरि उहाँहरूले लोन तिर्न सक्नु भएन, त्यो जग्गा लिलाम भयो। लिलाम भइसकेपछि हाम्रो चल पुँजी चाहिँ नि अगाडि बढ्नुपर्ने, जुन हामीले निरन्तर रूपमा इन्ट्रेस्ट आउनु पर्थ्यो, त्यो चल पुँजीको रूपमा चाहिँ नि त्यो हाम्रो लगानी हुन सकेन। अचल पुँजीको लागि चाहिँ नि लगानी भयो, हाम्रो इन्ट्रेस्ट आउन सकेन। त्यस कारणले हामीले 2 वर्ष अगाडिदेखि यहाँहरूलाई दिनुपर्ने सेवा जुन यहाँहरूले आशा गर्नुभएको सेवाहरू हाम्रो यो सहकारीले दिन सकेको छैन। र अहिले तत्काल केही समय अगाडिदेखि त्यो लिलाम भएको सम्पत्ति पनि यो सहकारीले बेच्दैछ। बेचेर केही सम्पत्ति चाहिँ नि कतिपय मान्छेको त्यो बचत फिर्ता गरिरहेको छ। र भोलिको दिनहरूमा फेरि अझै हामीले यो जुन हामीले लिलाममा लिएको थियौँ त्यो पुनः बैना भइरहेको अवस्था छ र पुनः हामी लगानीको लागि वातावरण तयार भएको छ। सम्भवतः मैले यहाँहरूलाई अहिले जुन तपाईँहरू निराश हुनुहुन्छ, आगामी एक वर्षभित्रमा निराश नहुने, सबैको मुख उज्यालो हुने गरी केही वातावरण गर्न सकिन्छ भन्ने चाहिँ नि मलाई आशा जागेको छ।
सबै ताली बजाइदिन्छु।
सम्भवतः भोलिको दिनहरूमा हामी दुःखैमा यहाँहरूसँग उपस्थित हुने हो। सबै बेलामा हामी सुखमा उपस्थित हुने होइन, सुखमा त यत्तिकै छैछ नि। जब यहाँहरूको मन अँध्यारो भइरहेको छ, कतिपय साथीहरूले भन्नुहुन्थ्यो अहिले त्यो संस्था बिग्रिएको छ, कहाँ कहाँ अध्यक्ष बन्न जान लाग्या, जुन बिग्रेको छ त्यसैलाई म सपार्न आएको हो भनेर भनेको थिएँ उहाँहरूलाई। सम्भवतः यो सपार्नको लागि म एक्लोले सम्भव छैन। यहाँहरूलाई लाग्छ यो रुद्र एकजनाले गर्ला, यो अलिकति यो हुने खाने छ होला जस्तो लाग्यो होला कसैलाई, तर यहाँहरूको साथ र सहयोग मलाई आवश्यक पर्छ। यहाँहरूले साथ र सहयोग दिनुभयो भने आगामी दिनमा यो संस्थालाई, यो मलिनो बत्तीलाई म उज्यालोको रूपमा, चमकदार रूपमा चाहिँ नि अगाडि बढाउन सक्छु भन्ने मैले आशा लिएको छु। त्यस कारणले यहाँहरूसँग सबैसँग आगामी दिनमा सहयोगको लागि हार्दिक अपिल गर्दछु। र म वास्तविक रूपमा यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने भोलिको दिनहरूमा म सबै सेयरधनी महानुभावहरूलाई क्रमिक रूपमा भेट्न चाहन्छु। यो कार्यालयमा क्रमिक रूपमा कसरी सुधार गर्ने, कसरी अगाडि बढाउन सकिन्छ, यहाँहरूले यो आफ्नो योजना बनाइराख्नुहोला। म फोन मार्फत तपाईँहरूसँग बोलाएर कार्यालयमै बसेर यहाँहरूको सुझाव लिएर अगाडि बढ्नेछु र यहाँहरूलाई डुब्न नदिने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले यो टिमलाई, हाम्रो टिमलाई जुन लेखा समितिदेखि यो सबैलाई 10 जना जुन नियुक्ति गर्नुभएको छ, यहाँहरू सबैको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूको मुहार उज्यालो बनाउने।
सुझाव लिएर अगाडि बढ्नुहुनेछ। ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु होला।
उपाध्यक्ष आइज अगाडि। धेरै धेरै शुभकामना मलाई पनि है।
त्यो कृष्णलाई लाउनु पर्छ।
सदस्य सदस्य राम्रो है, राम्रो संस्थालाई माथि पुग्नुपर्छ। सचिवलाई ल। राम्रो सदस्य
अब हामी उहाँहरूलाई शपथ ग्रहणको कार्यक्रम सोमबार 3 बजे पछाडि कार्यालयमा गर्नेछौँ।
उहाँहरूको शपथ ग्रहण कार्यक्रममा उपस्थित हुन चाहने शेयर सदस्यहरूलाई मैले आमन्त्रण गरेँ। 3 बजे उहाँहरूको कार्यक्रम सोमबार 3 बजे हाम्रो अफिसमा हुनेछ।